एकदम फरेनबाट पठाइदिनु भएको उहाँले। तिमीलाई काठमाडौँबाट ल्याइदिनु भएको गिफ्ट त्यो चाहिँ मजाले नै भनिदिनु पर्यो। तर माया छ हाम्रोबाट हो भनेको। पुरै नेपाली टोपी जस्तो देखेको क्या। चल न्युज पेपर ओछाउनु। हेलो नमस्ते बाबु टास्ती दर्शन, welcome to my vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि सहयोगमै जाँदैछ है केटा। हेलो ढोलु।
नमस्ते सबैजनालाई।
यस, अनि आज एकदमै ढिलो उठेँ केटा होइन, नुहाइधुवाइ गरेर डाइरेक्ट ब्रेकफास्ट पनि गरेन, डाइरेक्ट खाना खाएँ। 1 बजीतिर 2:30मा चाहिँ निक्लिँदैछु। अनि हिजो प्रियङ्काले के के ल्याइदिएछ भनेर मैले पुरा देखाउनु पाएन रहेछ। हेर्नु नि यहाँ हजुरहरू, बाउदा पनि रहेछ। काठमाडौँ जानु नपाए पनि काठमाडौँको चिन्ह को आउनुभयो? भरत होला सायद, मैले आउनु यहाँ भनिरहेको छु नि त। भरत दाको पनि केही पैसा आएको छ होइन। अनि त्यसपछि ढोलुलाई यस्तो पनि ल्याइदिएছি, भित्रबाट लाउने तातोवाला क्या, फर भएको देखाउँछु ल। प्रियङ्का बहिनीले है, उहाँहरू चाहिँ नेपाल जानुभएको थियो नि घुम्न काठमाडौँ हो। Thank you very much Priyanka and Pranay, very very much है। त्यहाँदेखि चाहिँ आज चाहिँ अस्ति हाम्रो हेलो भरत, यस भरत, पक्रिदिनु।
सबै युट्युब परिवारलाई।
यस भरत, आज फेरि तपाईँको लागि सानो गिफ्ट आएको छ भनेर चाहिँ बोलाइदिएको, रिसाएन होला है। लोकल पनि छ तपाईँको, नसुर्ताउनु। त्यहाँदेखि अस्ति हाम्रो नानाले यो टोपी मलाई पठाइदिनु भएको थियो है, के थियो नाना?
सृजना नाना।
सृजना नानाले मलाई टोपी पठाइदिनु भएको थियो, कतिवटा बाँड्यो। आज एकदम दिन चिसो छ, अहिले म बाहिर विथड्र गरिकन आएको क्यास, त्यसले गर्दाखेरि टोपीको याद आयो मलाई। एक दुईवटा बाँचेको छ, यो पनि आज जाँदाखेरि लगिदिने एक एकवटा है। अनि त्यसपछि चाहिँ हाम्रो दावा छिरिङ सरले चाहिँ यो मलाई के अरे युरिन ब्याग पनि पठाइदिनु भएको थियो धेरै अगाडि नै। यो चाहिँ फरेनबाट आएको युरिन ब्याग चाहिँ उहाँले चाहिँ मलाई दिल्लीबाट कोरियर गरिदिनु भएको थियो। यो पनि लगिदिने आज। यो चाहिँ हाम्रो सन्तमान भाइलाई लगिदिने। त्यसपछि आज हामी माथि सन्त अङ्कलकोमा पनि जाने, उहाँको लागि पनि केही पैसा आएको छ, त्यो त्यति बेला बताउँला। त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि भरतदाको लागि है, ठिकै तपाईँ पनि आउनुभयो, राम्रो भयो। भरतदाको लागि हाम्रो प्यारो नानाले, हुन त उहाँहरूले नामहरू नभन्नु भन्नुहुन्छ है, तर पनि नाम मैले भन्नै पऱ्यो कि मतलब कसले पठायो पठायो भन्ने हुन्छ नि त होइन। यो चाहिँ हाम्रो प्यारो नाना सङ्गीता भट्टाचार्य नानाले है तपाईँको लागि कति पैसा पठाइदिनु भएको छ, म पहिला तपाईँलाई ह्यान्डओभर गरौँला। अहिले एटिएमबाट लिएर आएको हो। यसमा चाहिँ कति थियो भने आज चाहिँ मेरो पर्समा 10,010 रुपियाँ। आइसला, 10 चाहिँ फेरि चल्दैन नि केटा, फेरि इमर्जेन्सी मात्रै चलाइदिन्छु त यो चाहिँ फेरि, बुझ्यो होला नि।
त्यो एउटा उयो दुमो दुमो।
दुमो है। ए 10,000 भनेर भनिदिइहालेँ मैले कति छ भनेर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसमा छ टक्कै 10,000। यो चाहिँ तपाईँको नानीको लागि, स्कुलको लागि भनेर। योसँग तपाईँको मैले हिसाब गर्दाखेरि 35,000 त भइसक्यो। तपाईँलाई झन्डै 65को छेउछाउ चाहिएको थियो, तर नि अब कसैले पठायो भने पुगिहाल्ला कि हो। अब तपाईँले के भनिदिनुहुन्छ त्यो चाहिँ मजाले नै भनिदिनु पऱ्यो।
सङ्गीता
भट्टाचार्य म्याम, थाहा छ नि तपाईँलाई, तल घर बनाउँदा पनि पुरा पैसाहरू पठाउनु भएको थियो उहाँले तल।
सर्वप्रथम सबै युट्युब परिवारलाई मेरोबाट नमस्कार। र हाम्रो जुन चाहिँ म्याम सङ्गीता भट्टाचार्य म्यामले मलाई नानीको लागि केही सहायता पठाइदिनु भयो, धेरै धेरै मुरी मुरी तपाईँलाई धन्यवाद दिन्छु। हुनु त म यस्तो तपाईँहरूलाई भन्नु पर्ने पनि थिएन, तर योपालि धेरै मलाई समस्या भएर तपाईँहरूलाई भन्नु कर लाग्यो मलाई, र मलाई सबै युट्युब परिवारले माया गर्छ भनेर म तपाईँहरूप्रति हात फैल्याएँ र तपाईँहरूले मलाई पुरा पनि गरिदिनु हुँदैछ। र मेरो हृदयबाट र मेरो परिवारबाट सबै सबैलाई धेरै धेरै धन्यवाद।
अनि योभन्दा धेरै 3 महिना कि 4 महिना अगाडि है तपाईँको पैसा आएको थियो?
आमा, आमा।
आमा बित्नु भएर निकै दिन पछाडि होइन, भरत नि अब काम धन्दा, भाउजू पनि आफ्नै बिजनेसहरू गर्दाखेरि घर खुल्लै हुँदाखेरि गोद्रेज फुटाएर होइन, दाले मलाई डाङडुङ देखायो गोद्रेज भत्काएको, गोद्रेज कसरी फुटायो त्यो डल्लै देखाएको थियो। अस्ति उहाँले चाहिँ भ्लगमै कुरा राख्नुभयो। त्यति बेला नि अब दाकै पैसा होइन त्यो पनि, हाम्रै परिवारहरूले आमाको लागि भनेर सबै काम टाकटुक गरेर ट्रिटमेन्ट गरेर मतलब भएन है, त्यहाँ नभएर अब त्यो पैसाहरू बाँचेको थियो, त्यो पैसा उसले अब ब्याङ्कमा हालौँ हालौँ भन्दा भन्दै त्यो पैसा चोरले उडाइदियो। तर उहाँलाई त्यो चोरलाई पनि हामी नराम्रो भनिदिँदैन, मलाई पनि केही दुःख परेको थियो होला, तर उसलाई जे गर्नु छ जसले देखिरहेको छ उहाँले नै गर्नुहुन्छ है। हामी चाहिँ के कि कसैलाई नराम्रो नभनौँ भन्ने नै मेरो सोच विचार होइन, त्यस्तै हो। के के भन्नुहुन्छ?
एकदम।
है ल, अब हामी निक्लेको, पहिला हामी सन्तमान भाइकोमा जाने, त्यसपछि माथि हाम्रो के अरे अर्को अङ्कलको नाम सन्त, सन्त मामा भन्नुहुन्छ उहाँले, त्यहाँ जाने, त्यहाँको पैसाहरू उहाँले ह्यान्ड गर्ने, टोपीहरू पनि लगाइदिने।
सन्त।
त्यसपछि हामी सिधै जाने। आइज बहिनी, चिया पनि। हेलो भाउजू, नमस्ते। भाउजू नै थियो?
भाउजू तल।
भाउजू आउनु नि यता। के भयो, भाग्यो तपाईँ त?
अनि के भन्दै थिएँ मैले, माथि हाम्रो के दाजु भन्यो, माथि घर बनाउनु, घर।
सन्त। ए, वीरेन।
वीरेन।
वीरेन दाजुको पनि एकदम फाइनल भइसकेको छ, घर एकदमै बनिने नै भइसकेको छ है। अनि फिगो भोटिया सरले एकदम तिमी गरौँ काम भन्नुभएको छ। र जति सक्दो सस्तोमा हजुरहरूलाई मैले इस्टिमेट त बताएँ, 2,50,000 नभए 3 लाख छुन्छ भनेको थियो। अब अहिले के अरे सामानहरूको दाम पनि धेरै नै महँगो छ, हजुर सबैलाई थाहा नै छ। तर पनि हामी एकदमै जति सक्दो कम्तीमा, कम्ती खर्चमा राम्रो घर बनाउने, मजबुत बनाउने है, फिगो भोटिया सरको पनि इज्जत राख्ने हाम्रो एउटा त्यो छ क्या मनमा। किनभने सरले अब त्यसै त आँखा बन्द गरेर गर भनेर दिनुहुन्छ होइन। त्यो चिजहरूलाई हामीले लापरवाही गर्नु हुँदैन, किनभने उहाँ सरले नि खुन पसिना एक गरेर कमाउनु भएको पैसा हो है। अनि आज चाहिँ हामी गएर त्यहाँ दाजुलाई पनि भनिराख्ने, गाउँ समाजमा अलिकति भेटेर हामीलाई काठहरूको जरुरत छ, काठहरू कति के हुन्छ, मतलब काठ किन्नै नपऱ्यो भने अब कसैलाई काट्नु लाग्यो भने त्यो अलिअलि हजिरा त्यो पनि अब सघाउनु पर्छ तपाईँहरूले भन्ने त्यस्तो पाराले हामी मिलाएर काम गर्नेवाला छ। र जति सक्दो छिटो नै दाजुको एउटा घर बनाउने, क्लियर गरेर उहाँलाई पनि त्यो घरमा बस्ने इच्छा छ होला नि त होइन, 3 साल भइसकेको छ रोकिएको, त्यसले गर्दा त्यो चाहिँ हामी आज गर्नु जाँदैछौँ। अनि फेरि एकपल्ट हाम्रो पुरा युट्युब फ्यामिली, फिगो भोटिया सर, सङ्गीता नाना, सबैजना जतिजनाले अहिले हेरिराख्नु भएको छ हजुरहरू सबैलाई मुटुबाट धन्यवाद है। अनि हजुरहरूले मलाई चाहिँ के भन्नु चाहन्छु भने म बार बार मलाई चाहिँ मेरो भ्लगलाई चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु होला, भिडियो चलाइदिनु होला र अझै म यस्तो कामहरूमा अगाडि बढ्न सकौँ र सबैलाई गरिदिउँ भन्ने मेरो सपना, विचार, सोच छ। त्यही मात्रै हो। मलाई त हुन त केही पनि छैन, लाइफमा लगेर जानु केही छैन, केही छ त?
एकदमै।
केही छैन। रिस राग गरेर पनि केही छैन, लगेर जानु पनि केही छैन। सबलाई राम्रो गर्ने हो, राम्रो भन्ने हो, त्यति नै है। यस, let's go होइन। भाउजू पनि जानुहुन्छ हामीसँग?
अब
हुन्छ, जानु सक्छु नि। Let's go है, लाइट अफ गरिदियो। हेलो मेरी, नमस्ते। हेलो भाउजू, नमस्ते। कहाँ जानुभएको तपाईँ?
सबैजनालाई।
कहाँ जानुभएको? हामीसँगै?
हजुर।
कहाँ जानुभएको?
बजार।
ए, घर गएको। आमामा, मुमाले आज साँप बनाउनु हुँदै रहेछ। हेलो मुमा, नमस्ते।
कौडी हो।
नमस्ते मुमा।
नमस्ते।
ए, आज कौडी? कौडीहरू चाहिँ बनाउँदाखेरि तपाईँहरूले यसरी बनाउने, मजाले न्युज पेपर ओछ्याउनु, पलङमा राख्नु, आँटाहरू सबै यहाँनिर ग्यास चुल्हाहरू पनि फिट गरेर यहीँ नै बनायो भने झन् राम्रो हुन्छ है। ल।
हेर नि, मलाई त मेरीले चिया
ए, चिया।
बनाउँदाखेरि म सुत्दिनँ कि क्या हो अन्त?
ल, एकछिन है, एकछिन है, एकछिन राखेँ है, भरत दाले चिया पिइहाल्नु। भाउजू चिया पिउनुभयो? पिउनुभयो? ल। खोइ भरत दा, बिस्किटहरू के?
केही खाने, चिया मात्रै, होइन, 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 चिया मात्रै बनाइदिए।
एकछिन राखेँ है त है। के अरे, भरत दाको लागि, तपाईँहरूको लागि, नानीको लागि भनेर हाम्रो फेरि सङ्गीता म्यामले यता कलकत्ताबाट हो, तपाईँहरूको लागि 10,000 पैसा क्यास पठाइदिनु भएको छ। मैले अहिले ह्यान्डओभर गरिदिएँ। के भन्नु चाहनुहुन्छ?
हजुर, सबलाई धन्यवाद, तपाईँ युट्युब फ्यामिलीहरूले पठाइदिनु भएकोमा यतिखेर हृदयबाट धन्यवाद।
ठिक छ सबै? ओके।
एकदम ओके।
झकास। एकछिन है, भरत दाले चिया पिउनु सकोस्, त्यसपछि निक्लिने है। प्रियङ्का साली, तिमीलाई काठमाडौँबाट ल्याइदिनु भएको गिफ्टहरूको लागि धेरै धेरै लभ you छ है। ल है, लभ you to छैन त? भन न। औ, लभ you to छैन? भन्दैन लभ you to, किन पहिला भन न। यस, यो नि त।
मलाई छोडेर गएको होइन?
जाउँ न अन्त, हिँड न।
अब मैले भन्यो भने त कहाँ हुन्छ?
ल, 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 बाई। ल, अब चाहिँ हामी निक्ल्यौँ है सरर। अनि एकदमै मौसम जुन चाहिँ हुन्छ नि,
हेभी चिसो छ त, माथि थाम्छ के यसले?
कस्तो दिएको त, अस्ति हिटरको लाइनहरूभित्र देखाएको देखेन, तारहरू चुट्टिन्छ भनेको। मलाई फेरि त्यो यस्तो गरम गरम ज्याकेटहरू त अटस पटस लाग्छ नि त क्या। कस्तो तातो भइरहेको छ, कानहरू रन्किएको देखेन क्या?
हिटर रहेछ नि त।
अलिक माथि चिसो हावाहरू लाग्यो भने चाहिँ यस्तो सिन हल्का, होइन? एस, के हो भाउजू, ओभर कोट आउँदैछ तपाईँले त।
भाइ, मुमाले अस्ति फोन हराएर दिएको ब्याग हो।
ए, मुमाले दिनुभएको यो?
मुमाले पैसा त कहाँबाट हुनु?
ओके, त के खोज्नु भएको अनि पैसा? मोबाइल दिएको भयो, मलाई थाहा छैन। त्यस्तै हो, अब जाने हो सरर होइन, त्यस्तै हो। अब के भन्ने हजुरहरूलाई है, माया त माया हो, माया त माया हो, त्यस्तै होइन?
तिम्रो मनमा
म भन्छु, म भन्छु।
कुरा।
म भन्छु। तिम्रो मनमा लुकेको कुरा नबुझे पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो। वाह, दामी है? नजारा चाहिँ यस्तै छ है, ट्राफिक पनि भयो जस्तो छ है हल्का। Okay, then let's go to Bumphum. पानीको थोपाहरू आउँदैछ त है।
डेलो साइड त हल्का आउँदै पो होला।
ए हो। बस्दै गर्नु ल तपाईँहरू। ल है, हामी चाहिँ आइपुग्यो है डेलो फिल्टर हाउस। आजको उयो त है, मौसम त हेर्नु त अन्त। जादु तेरी नजर, खुशबू तेरा बदन तू हाँ कर या ना कर, है त?
बस मौसम
तिमी हुन्छ भन या हुँदैन भन, तर मायै छ हाम्रोबाट हो भनेको यो गीतले चाहिँ होइन।
छँदैछ छँदैछ।
आहा, पानीको छिटा नै आउँदैछ त। हाम्रो सन्तमान भाइ चाहिँ के गर्दैछ हेरौँ न त, उहाँलाई अलिकति यो ह्यान्डओभर गरिदिइहालौँ है। मौसम चिसो छ तर मलाई यस्तो चिसो नै मनपर्छ क्या, पसिनै पसिनै हुनु चाहिँ मन पर्दैन नि त।
तपाईँलाई त भयङ्करै हो नि।
यस्तै यो त अब ओभर हो नि त, यो त अब पुरै कुदिहाल्नु मनपर्छ नि त, यस्तो वेदरहरू छ भने चाहिँ क्या उडिहाल्नु मनपर्छ नि त। नमस्ते आन्टी, के गर्नु हुँदैछ?
ए तातो पानी लिएर जानु
ल ढोक। खै अङ्कल?
अन्त काममा
ए काममा जानुभयो? कहाँ जानुहुँदैछ?
तल
दिनको कतिमा जानुहुँदैछ?
दिनको त के हो, 400 500 के
400-500। ओके, हाम्रो भाइ के गर्दैछ हौ?
फोन।
यस मेरो भाइ, के छ खबर? अहिले अलिक अथवा छ, फोन त पुरै मार्दैछ, केटीहरूलाई खबरहरू दिँदैछ कि? यताबाट देखाइदिनुहोस् न अलिकति। हुन्छ नि, पक्रिनुहोस् तपाईँ। नमस्ते, के छ खबर?
दा अहिले अलिकति अथवा छ।
अथवा छ हो?
हजुर।
त्यसो भने पहिला त हाम्रो अस्ति मलाई नानाले पठाइदिनु भएको थियो टोपी त, अलिक जाडोमा हो, को कोलाई चाहिन्छ दिनु भन्नुभएको थियो त, त्यसले गर्दा पहिला आमालाई एउटा लगाइदिन्छु ल, हुन्छ? यहाँ छान्नुहोस् कुन कलर मन पर्यो भन्नुहोस् तपाईँको लागि टोपी।
म त लाउँदिनँ भाइ, कहिले कहिले लाउँदिनँ, म नानीलाई दिनुहोस् न।
टोपी कहिले कहिले लाउँदैन? ल ठिक छ, ल ठिक छ, सानो छोरीको लागि पनि छोडिदिन्छु ल, यो नानीलाई ठिक्कै हुन्छ यी।
हुन्छ।
ल ल, यो सृजना नानीले पठाइदिनु भएको है, सृजना म्यामले। यो हुन्छ तिमीलाई? यो कलर कस्तो छ?
हुँदैन त्यो, सानो हुन्छ।
सानो हुन्छ?
हजुर।
यो कस्तो छ? यो तातो छ। लु खोला टोपी। यो चाहिँ हाम्रो सृजना नानाले पठाइदिनु भएको। खै यता हेर, पुरै नेपाली टोपी जस्तो देखेको नानी। अहिले कस्तो छ तिम्रो खुट्टाहरू? अलिक एक्सर्साइजहरू गर्दैछ?
अहिले दा, अहिले फिलहाल अस्ति मैले भने नि यो युरिन पाइपले गर्दाखेरि अहिले चाहिँ अलिक गरेको छैन, किनभने अस्ति डिसेम्बर 30 तारिकदेखि नै निकै प्रब्लम भयो हो। अन्त ब्लिडिङहरू पनि निकै भयो
ब्लिडिङ पनि भयो भाइ, ब्लिडिङ पनि भयो,
ए ब्लिडिङ हुँदैछ अहिले?
हो। हजुर, अहिले भएको
अहिले हुँदैछ कि भएको छैन?
अहिले भएको छैन दबाईले।
छैन। यो एक महिना चाहिँ रेस्ट गर्नु भन्नुभएको छ, त्यो एक्सर्साइजहरू नगर्नु भन्नुभएको छ।
ए ए
अनि त्यही कारण चाहिँ अहिले चाहिँ एक्सर्साइज गरेको छैन हो। अन्त अहिले चाहिँ अब ब्लिडिङहरू निकै कम्ती भएको छ हो। अन्त दबाई चाहिँ अहिले चाहिँ अब उयो भएको छैन, दबाई चाहिँ अब सकियो, त्यो 10 दिनको कोर्स थियो हो।
बाहिर पुसो बाहिर
अन्त अब 10 दिनको कोर्सले चाहिँ अब त्यो अहिले चाहिँ एकदम ब्लिडिङ रोकेको छ हो।
हुँदैन, बोकेर पुरै कुकुर पस्छ।
ए
अन्त अहिले चाहिँ एक्सर्साइज नगर्नु भन्नुभएको छ
ठिकै छ। तर पनि पहिलाको भन्दा त अथवा छ नि त। उठेर पलेटीहरू कसरी बस्नु सक्दैछ कि पहिला सक्थ्यो यसरी?
पहिलाको भन्दा। हजुर हजुर, सक्दैन।
सक्दैन थियो। अहिले यो सबैले कसले गर्दा भएको?
यो हाम्रो युट्युब फ्यामिली गर्दाखेरि उहाँलाई एकदम धेरै धेरै धन्यवाद है।
ले गर्दा। उहाँहरूलाई के भन्नु सक्छौ तिमी अहिले?
र अर्को कुरा, अस्ति हालैमा हाम्रो अस्ति लास्ट ब्लग हेरेर हाम्रो एल भुटिया दाले, ए सरले मलाई दबाईको लागि अनलाइन अलिक पेमेन्ट गरिदिनु भएको थियो।
ए पेमेन्ट गरिदिनु, एकदम राम्रो।
हजुर, 10,000 गरिदिनु भएको
कति जस्तो गरिदिनु भयो? एकदम यता देखाउनु त मलाई। कहाँबाट हुनुहुँदो रहेछ?
थियो। सिङ्गापुरबाट
सिङ्गापुरबाट। एकदम हाम्रो दवा भोटिया सरले हेर्नु हुँदैछ नि, एकदम हजुरलाई मुटुबाट धन्यवाद।
एल भुटिया, एल भुटिया।
ए एल भुटिया सरलाई एकदमै धेरै धेरै धन्यवाद, लभ you, एकदम माया छ धड्कनबाट हजुरको पनि ठुलो मन रहेछ। Thank you very much sir. हामीले केही लगेर त जाने होइन, तर केही न केही त छोडेर त जाला नि त, होइन?
हजुर हजुर
अनि त्यसपछि चाहिँ छ तिमीलाई यहाँनिर दावा छिरिङ सरले यो फरेनबाट हो, एकदम युरिन ब्याग दामी खालको, बुझ्नुभयो, फरेनबाट पठाइदिनु भएको।
हजुर हजुर हजुर
तर उहाँले चाहिँ यता इन्डिया आउने काम पर्दाखेरि दिल्लीबाट मलाई कोरियर गरिदिनु भएको छ, ठिक छ?
हजुर हजुर
दावा छिरिङ सरले पठाइदिनु भएको हो। यो खोलेर अहिले तिमीलाई जब चाहिन्छ सिस्टर आउनुहुन्छ त्यति बेला उहाँले नै खोल्नु है, कि अहिले खोलेर फाइदा छैन।
हजुर
ल कि खोलेर देखाइदिनु, हेर्ने लामो हुन्छ होला नि त फेरि, होइन?
हुन्छ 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 हुन्छ, खोलेर देखाइदिनुहोस्। हजुर,
है नखोल्नु होला है, सिलाइराखेको
होइन, हजुर
सिस्टरले त्यति।
ल, सिलाइराखेको भरे फेरि मैला केही पस्न इन्फेक्सन हुन्छ के हुन्छ है।
हजुर, हुन्छ हुन्छ
यो एकदम फरेनबाट पठाइदिनु भएको उहाँले है, यति दामी छ एकदमै। यो दिल्लीबाट कोरियर गरिदिनु भएको थियो है। हाम्रो दावा छिरिङ सरलाई एकदम धन्यवाद है। आज त्यति मात्रै पुऱ्याउनै आएको टोपी, यो मात्रै, पैसा रुपियाँ केही ल्याइन, कसैले पठाइदिनु भयो भने ल्याइदिउँला।
हुन्छ, धन्यवाद। हुन्छ हुन्छ, होइन, हुन्छ हुन्छ, एकदम धन्यवाद तपाईँहरू। हुन्छ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ हो।
ल।
र हाम्रो सृजना नाना है, टोपी उयो गरिदिनु भयो, सृजना नानालाई पनि एकदम धेरै धेरै धन्यवाद छ। र हाम्रो सम्पूर्ण सुरुदेखि अहिलेसम्म मलाई जति पनि सहयोग गरिदिइरहनु भएको छ हाम्रो युट्युब फ्यामिली हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। र अस्ति विशेष पैसा पनि थिएन है, युरिनको त्यस्तै प्रब्लम भयो, त्यस्तै ब्लक भयो, ब्लिडिङ भयो है, हाम्रो पनि पैसा पनि थिएन त्यति बेला, किनभने मेरो पनि भएको अस्ति तपाईँले ल्याइदिनु भएको जति पनि पैसा थियो त्यसले मैले दबाईहरू किनेको थिएँ है। अन्त मेरोमा अब त्यस्तै 1000 जस्तो मात्रै थियो। अन्त अहिले पनि यो मैले अस्ति यो जुन ब्लिडिङ हुँदाखेरि इमर्जेन्सी परेर मैले पहिला चाहिँ हाम्रो सिस्टरहरूले गरिदिनु भएको, सिस्टरहरूले युरिन चेन्ज यो ब्याग चेन्ज गरिदिनु हुँदाखेरि चाहिँ सिस्टरहरूले लिनु हुँदैन पैसा।
एकदमै एकदमै राम्रो। गभर्मेन्ट हस्पिटल सिस्टर?
हाम्रो मण्डलीको।
ए लु, एकदम लु, एकदम हाम्रो मण्डलीको सिस्टरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी सेवा पुरा गरिदिनु हुँदैछ, पुऱ्याइदिनु हुँदैछ, एकदमै हजुरलाई धन्यवाद। अनि हाम्रो दावा सरलाई के भन्नुहुन्छ युरिन ब्याग?
युरिन ब्यागको लागि सरलाई एकदम धेरै धेरै धन्यवाद त, किनभने यो अब 20 दिन या 25 दिनमा आफै ब्लक भइहाल्छ है। अन्त एउटा ब्यागको पनि कमसेकम अब 400-500 रुपियाँ लाग्छ। सरलाई, हाम्रो दावा सर भन्नुभयो, सरलाई एकदम धन्यवाद छ है। एकदमै खाँचो थियो, सरले पठाइदिनु भएछ, एकदम धेरै धेरै धन्यवाद छ।
ल, ल, यसमा दुई तिनवटा होला, एउटा मात्रै छैन, थुप्रै होला। ल, म गएँ पनि, ल भाइ।
हुन्छ।
के भयो भने आउन। ल, ल भाइ है, ल आमा, ल, बाबालाई पनि सोध्दै थिएँ भन्नु, बाबाको लागि टोपी छोड्नु पर्दैन?
छोडिदिनुहोस् न।
त्यही त भनेको त अन्त। यो नानीको लागि भयो हो, बाबाको लागि पनि एउटा टोपी ल।
यो बाबालाई हुन्छ होला कि, मलाई त्यो ब्राउन ब्ल्याक हो कि ब्राउन कलरको छोडिदिनुहोस् न।
यो? यो?
होइन, त्यो अर्को छ नि, ब्ल्याक हो, ब्ल्याक हो कि?
ग्रिन, ग्रिन। यो?
Brown, brown.
यो?
हजुर, हजुर।
डार्क ग्रिन। लगाएर त लु, ख्वाप्पै पहिला गडाप्पै हालिहाल्नु पर्यो।
ए,
हुन्छ, हुन्छ, लगाउनु पर्यो नि त, तन्किन्छ नि त, उयो कहाँ हो त त्यो तिम्रो उयो होइन नि त, तन्किन्छ नि त।
बस, दामी।
अन्त तन्किने होइन, होइन नि त, स्ट्रेचेबल।
हजुर,
अन्त खोइ हेरौँ, हेरौँ। ए लु, यो लाएर तिमी बस्यो भने चाहिँ होसियार बस है, यहाँ सबलाई। ल,
हुन्छ, thank you दाइ।
ल, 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 भाइ है, ल, ल, खुसी बस्नु भाइ कि, अन्त यहाँ छिटो जाति हुने कोसिस गर्नु है, ल।
हुन्छ।
ल, हुन्छ।
Thank you.
ल, आमा, गएँ है, ल। हुन्छ, भाइ। है, ल। ल, लागेँ है अब हामी फेरि, है, अब अर्कोपट्टि, होइन? बिचरालाई एक दुई पैसा के छोडिराखौँ भने नि, अब आफ्नो पनि के भन्ने हजुरहरूलाई, अब भन्दिनँ है ल म, है। सिमसिमे पानी पनि सुरु भयो है, ज्याकेटतिर थोपाहरू देख्नु हुँदै होला हजुरहरूले है। अनि अब के भन्ने हजुरहरूलाई, सृजना नानालाई पनि thank you, दावा सरलाई पनि एकदम thank you very much है। अनि अब चाहिँ म के गर्छु भने यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्छु, फेरि अर्को भ्लगमा हेर्नु हजुरहरूले होइन, म कहाँ जान्छु भनेर यो भ्लगमा त मैले भनिसकेको छु हजुरहरूलाई, तर पनि यसो मलाई पनि अलिकति रेस्ट सेस्ट हुने भनेर नि एक दिन भए नि होइन, बिसाउनु पायो भने धेरै नै राम्रो हुन्छ भनेर। अनि भ्लग त फेरि किनभने कन्टिन्यू गर्नु पऱ्यो मैले, मलाई नि एकदम मजा लाग्छ है। अनि त्यस्तै हो। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। अनि लाइक गर्नु भएको छैन भने लाइक पनि ठोकिदिइहाल्नु। अहिले फर्स्ट हेर्नु हुँदैछ भने सब्सक्राइब गरिदिइहाल्नु होइन। अनि बेल आइकन पनि अल गर्ने भने चाहिँ डेली 7 बजी आउँछ है बसन्त भ्लग्स। या, bye bye. Bye Yes, thank you for watching this video.
bye bye.
Okay, bye bye and take care. Love you, YouTube family.